गाइज, तपाईँहरूलाई welcome छ मेरो दोस्रो भ्लगमा। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु र एकदमै सन्चै र आरामैको साथ अर्को रमाइलो भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 7, 7:30 भइरहेको होइन। अनि म र बाबा चाहिँ बसबाट जान लागेको, सामान आएर रहेछ गाउँबाट, अनि त्यो सामान दिने अनि आउने, त्यही भएर आएको। अनि अहिले चाहिँ हामी बाइकमा जान लागेको।
झगडा नभए त बसमा कति बजी आउने बाबु?
अहिले चाहिँ हामी सेतो पुगिसक्यौँ होइन। अब चाहिँ हजुरहरू टाइम
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place.
Guys, मैले चाहिँ फाइनल सामान लिइसकेँ होइन। अनि इसाकको गाडीमा आएँ। इसाकको त्यही माथि इलेक्ट्रिक, अब पेट्रोलको भाउ भइरहेको, इलेक्ट्रिक त सर्नै पऱ्यो। अनि अब चाहिँ घर जान्छु, किनभने दिदी पनि आउनु भएको रहेछ कि, अनि त्यही भएर दिदीलाई बाबाले बाइकमा लैजानु भयो, अनि म चाहिँ पऱ्यो। ल अब हजुरलाई दिउँसो खै सम्धीमा गएर केही गर्छौँ होला, नभए कहीँ घुम्न जान्छौँ होला, त्यो हेर्नु नै हुनेछ। चाहिँ दिउँसोको 11 बजिसक्यो। अनि मैले खानासाना खाइसकेँ। अब खानासाना खाएर अब सम्धीकोमा जानु लागेको होइन। सम्धीकोमा जाने, ल्यापटप लिएर आएको छु। त्यहाँ गएर एउटा सानो भिडियो पनि सुट गर्न छ, अनि भिडियो सुट गरेर एडिटिङहरू पनि गर्न छ। त्यही भएर त्यहाँ गएर अब त्यो सर्ट्सको लागि के त्यो एक्वेरियमको हजुरले आज नै हाल्छु म, मिन्स 2 गते नै हाल्छु। यो भ्लग चाहिँ 3 गते आउने हो। आजै सर्ट्स हाल्छु अनि त्यही सुट गर्न जानु लागेको हो। त्यही भएर स्टे ट्युन गाइज। गाइज, हामी चाहिँ फाइनली बाहिर निस्किसकेको छौँ। अनि सम्झिरमा चाहिँ बाहिर निस्क्यौँ भर्खरै। सम्झी अगाडि हिँड्दा टुई टुई। अनि हामी चाहिँ अब माछा किन्न जानु लागेको एक्वेरियमको लागि। अनि माछा र पानीपुरी सँगै लिएर आउँछौँ होला। अनि माछा चाहिँ त्यही ओइ माछा कुन रे थाहा छैन अरे, माछा चाहिँ थाहा छैन किन्न लगाएको। अनि पानीपुरी चाहिँ किन्छौँ। गाइज, हामीले चाहिँ माछा पाइसकेको छौँ फाइनल्ली। 2 दिन लाएर, हिजो र आज लाएर माछा पाइसकेको छौँ। एक पेर लियो अनि खाना लिइसक्यो। त्यसको लागि राम्रो जो राम्रै रेटमा पायो, तर त्यो अझै ठुलो हुन टाइम लाग्छ अरे, त्यही भएर ठिकै पाएको हो। अनि अब चाहिँ हामी घर जाने, अनि त्यहाँपछि च्यालेन्ज। गाइज, हामीले फाइनली पानीपुरी पनि किनिसक्यौँ होइन। अनि पानीपुरी चाहिँ दिप्सन कम्पनीको रहेछ कि, मेरै कम्पनीको रहेछ होइन। अन्त आफ्नै कम्पनी, नाम चाहिँ दिप्सन रहेछ कम्पनीको। अब जाने अनि एकछिन बस्ने अनि पानीपुरी बनाउने खाने। गाइज, हाम्रो पानीपुरी रेडी भइसकेको छ र अनि अब चाहिँ हामीले पानीपुरी च्यालेन्ज गर्ने कि च्यालेन्ज चाहिँ के हो भन्दाखेरि 1 मिनटमा कसले धेरै पानीपुरी खाने। अनि यहाँ छ पानीपुरीको पुरी, यहाँ चाहिँ आलु, आलु चाहिँ मिलाएर रहेछ, यहाँ छ आलु, यहाँ छ पानी। 1 मिनट अब के सुरु गर्ने?
नगर्ने। अब टाइम स्टार्ट हुन गइरहेको छ है। 3, 2, 1, गो। काउन्ट गर्छ है म चाहिँ फेरि। गाइस, एउटा खायो, दुईवटा खायो, त्यहाँ चुहिने भएन, राम्रो मुखले भनिरहेको छु। हो, हाइजेनिक, भेरी हाइजेनिक। भैया पानीपुरी लगाइदिइहाल्नु न है। तिनवटा भइहालेछ। त्यहाँ चुहिनु भएन फेरि, मैले मेरो पानीमा ओसेको रहेछ भने। चारवटा, चारवटा। किन? पाँचवटा, पाँचवटा भइसकेको छ है गाइस। फेरि हेर्नु है, 15 सेकेन्ड मात्रै बाँकी छ नि फेरि। छ। भैया चाहिँ पानीपुरी लगाइदिइहाल्नु है। 5 सेकेन्ड बाँकी। स्टप, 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 स्टप है। तिम्रो नाटक यहाँ देखाइरह न तिमी। यो चाहिँ गन्दैन नि, सातवटा मात्रै भयो है गाइजहरू। यता किन गन्दैन यो? किन गर्छु यो अब? के खाइ त, खाइ त मन त्यो टाइम सुरु हुनुभन्दा अगाडि टाइम
अब चाहिँ गाइस, सम्धीको पालो है त।
यो उता लगाए।
मैले चाहिँ सातो राखिसकेँ। अर्को त। अनि अब सम्धीको पालो।
रिस्टार्ट गरेर त टाइम।
त ल्यापटपमा पानी बोकेको।
त्यो मेरो गल्ती थिएन।
गाइस,
मैले अघि नै खाइसकेको थिएँ होइन, टाइम स्टार्ट गर्न बिर्सेँ कि यो सम्धि भनाउँदोले।
दुईवटा खान्छु ल।
हो, दुईटा खा।
रेडी हो।
इजी हो त।
3, 2, 1, गो। एउटा, दुईटा, आलु अलि धेरै हाल्नु पऱ्यो। तिनवटा, आधी भइसक्यो। चारवटा, चारवटा, पाँच। जित्यो त मलाई। छ। ए यो मान्नु किन आएको त गाइस? यो झेल्ने भयो है। छवटा, सातवटा। म पानी दिन्न गाइस, जित्यो ल, जित्यो है मलाई। एउटाले चाहिँ जित्यो ठ्याक्क। अब एउटाले जित्यो, सम्झीले आठवटा खायो, मैले सातवटा खाएँ। अब फेरि यति बाँकी छ भनेपछि अब हामी 30 सेकेन्डको फर्स्ट गेम चाहिँ सम्झीले जित्यो। अब 30 सेकेन्ड चाहिँ खेल्ने वाला छौँ।
यसरी हेर अहिले प्राइस।
30 सेकेन्ड त खेल्नै पर्छ अब।
कहाँ त्यस्तो मिल्दैन, मिल्दैन।
किन मिल्दैन?
मिल्दैन, मेरोमा मिल्दैन।
मिल्छ मिल्छ मिल्छ। यो आलुको चाहिँ यति बचेको छ,
पागल हो यसरी खान
पानी चाहिँ यति बचेको छ, अनि यो चाहिँ यति बचेको।
म रियलमा यसरी खाँदिनँ है गाइस।
मैले खाँदा यो गेडा पनि आएको छैन यो।
गेडा त्यो त फाल्नु पऱ्यो नि।
तिमीले नफाल्ने भने त
त्यो त म थोरै न मैले बनाएको।
ए 1 मिनट भयो भनेर कस्तो त्यो मेसेज आएको छ। र गाइस कस्तो लाग्यो यो खाएको भिडियो चाहिँ त्यो भन्नु नबिर्सिनु होला। प्राइस चाहिँ यही थियो। खाँदैन नि। अब चाहिँ हामी आनन्दले खानेवाला छौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्। ल फोटो कसरी हान्छ यो अब? ल हेर्नुहोस्, हामीले होइन साथीहरूलाई बोलाएको थियौँ, कलै लागेन कि।
ब्यालेन्स थिएन, ब्यालेन्स।
मेरोमा चाहिँ ब्यालेन्स थिएन, सम्धिकोमा पनि ब्यालेन्स त थिएन।
मेरोमा छ 9 रुपियाँ।
9 रुपियाँ।
10जनालाई कल गर्नु मिल्दैन।
कल लागेन के अरे कोहीले कल
मसँग ब्यालेन्सै नम्बर थिएन।
नम्बर चाहिँ मसँग थियो।
नम्बर चाहिँ फोनै थिएन सम्धिको। म त हामीले बोलायो, हामीले देवलाई बोलायो, रसीलाई बोलायो, सुरजलाई बोलायो, रविलाई बोलायो, नितेशलाई बोलायो।
तिमीहरू कसलाई बिर्सिने केटा हो?
त्यही भने सब सम्झिरहेको छु। अङ्कित लभ you रोज देखिरहेको छु मैले तिमीलाई।
देख्छ केमा देख्यो? हेरे अङ्कित तिमीलाई हल्का जिस्काएर आँखा।
ए सिरियस तँलाई नि सम्झिरहेको छु। मिठो छ है पानीपुरी चाहिँ।
सिरियसली बनाउनु त।
के पानीपुरी? सिरियस भाइ पानीपुरी लगाइदिइहाल न है।
सम्झिँदा चाहिँ सम्झेछ
मनमा,
तर तिमीहरू बिजी छ धेर बुझ्छु म पनि।
मलाई थाहा छ सबजना काम गरेर के काम चाहिँ थाहा छैन।
बिजनेसम्यान भइसक्यो नि त तिमीहरू, हामी पनि बेरोजगार त।
काले डन।
बेरोजगार ब्लग बनाउने, हातमा क्यामेरा राख्ने, हिँड्ने जहाँमा लाग्यो त्यहीँ। पानीपुरी चाहिँ मिठो है, मैले बनाएको त। अब कसले कुराको भन त? यो पनि कसै छ? पहिला केटाहरू एकचोटि हामी यसरी खाएको थियो त पानीपुरी, त्यो चाहिँ याद आयो अहिले। त्यो चाहिँ 2 प्याकेट ल्याएको थिएँ, अहिले त एक प्याकेटै धेरै हुन्छ होला।
एक प्याकेट होइन, आधी प्याकेट मात्रै बनाएको गाइस, किनकि मलाई थाहा छ मैले जित्छु भने। यस्तो तोर्पेहरूलाई हराउन केही गाह्रो छैन।
सम्झी चाहिँ पहिला पनि खाइसकेको थिएँ, 4वटा कि 5वटा खाइसकेको थियो। टाइमर स्टार्ट भएर चाहिँ अनि फेरि मैले सुरुमा खाएर सम्झीलाई चाहिँ खान दिएको कि।
मेरो त जिब्रो माथिको पास छु यार।
मेरो भने सकेँ है गाइस। अब त आलु धेरै हुन्छ, थोरै हुन्छ जस्तो लाग्यो, धेरै हुँदो रहेछ यार। सम्झीले चाहिँ दुइटा मात्र बनाऊ भन्थ्यो, मैले पुग्दैन भनेर तिनवटा बनाएको थिएँ।
तिनवटा?
चारवटा होला।
पाँचवटा।
चारवटा।
मैले तासेको तिमी तासेको।
मैले हालेको, तिमीले हालेको।
मैले तासेको नि।
अनि कुकरमा मैले हालेँ नि त।
कसले माझेको भाँडा?
भाँडा तिमीले माझ्ने। हो, सम्झीले बनाएको छ। म खानुमा हो।
अन्त्य त पऱ्यो। गाइज, अब भोलि हामी सुँगुरको मासुवाला च्यालेन्ज चल्छौँ।
मैले कहाँ सुँगुर खान्छु ल?
बिर्स्यो यार।
तिमी केटा हो कि केटी हो, त्यही कन्फ्युज हुन्छु म। भिडियो त भएको छ नि। के हो? के हो?
भिडियो।
नलडाउ न, कहाँ गएर बसौँ?
ल। पत्यायो, पत्यायो।
गाइज, मलाई चाहिँ प्र्याङ्क भइसक्यो यहाँ। हावा त म तर्स।
मैले
अघि टाइमर अन नहुने, अहिले भिडियो अन नहुने। काटेको। नितेश, बल्ल फोन गरेछ तैँले। हेलो, म चाहिँ पुगिसकेँ गाइज। अब आलु खाम, आलु पुग्छ। पकौडा बनाउनु नि यतिको। यो फेरि भोलि खाँदा हुन्छ नि चाहिँ। फ्रिजमा राख्यो भने हुन्छ यो। के? अब चाहिँ सफा गर्छौँ अनि हजुरलाई भेट्छौँ।
गर्छु। गर्छु, गर्छु।
तिमी भाँडा हाल्नु नि त। म सफा हान्छु अनि सम्झीले भाँडा हान्नु बेला हजुरहरूलाई म अब सफा गरेर भेट्छु है गाइज।
चल्दैछ हामी चाहिँ गाइज।
गाइज, हामी फेरि निस्किसकेका छौँ अर्को माछा किन्न, प्यारेट फिस किन्न होइन। पानीपुरी सानीपुरी सब खाइसक्यो, हजुरहरूले देख्नु नै भयो होला। कति लगभग 10 होइन, अब सम्झीले 20वटा, मैले 15वटा जति खाएँ होला। तिमीले पहिला खाएको थियो नि त। अनि हामी पेट टन्न पारेर हामी चाहिँ अहिले फेरि माछा किन्न लागेको। भ्लग यतिकै लामो भइसक्यो नि त, भ्लग यतिकै लामो भइसक्यो नि त। त्यही भएर म चाहिँ अब डाइरेक्ट हजुरहरूलाई माछा किनेर देखाउँछु। गाइज, फाइनली हामीले अर्को माछा पनि किनिसकेको छौँ, दुई, यो एक पेयर होइन। त्यो चाहिँ हजुरले थम्बनेलमा देखिसक्नुभयो होला, त्यो प्यारोट रेडमा किनेको हो। अनि त्यसको लागि चाहिँ हामीले धेरै कष्ट गरिसक्यौँ कि कति खोज्यौँ पाइएन, कति बेला कुन माछा भेट्छ, कति बेला कुन भेट्छ। अनि फाइनली हामीले चाहिँ पायौँ। त्यो देखिसक्नु भयो हजुरहरूले थम्बनेलमा। कहाँबाट पानी चुकेछ। गाइज, हामीले त्यो नयाँ माछा ल्याएको 30 मिनट भइसक्यो अनि यसलाई एक्लिमेट गर्न छोडेको पनि 30 मिनट भइसक्यो कि। अब चाहिँ यसलाई छोड्ने पालो छ। यो माछा छ त यो, के अरे प्यारोट, त्यो चाहिँ त्यसको लागि चाहिँ उयो ल्याएको कि मटका। त्यो मटकामा गएर चाहिँ यसले अन्डा दिन्छ, इफ यिनीहरू मेल र फिमेल रहेछ भने। कलर हेर्नु न गाइज, कस्तो बवाल छ। अनि हामीले चाहिँ अब यिनीहरूलाई छोडेर यो लाइट अफ गर्नुपर्ने छ कि, किनभने यो पहिला ल्याएको माछा चाहिँ राम्रोसँग कम्फोर्टेबल भएको छैन कि यो ट्याङ्कमा। त्यही भएर लाइट अफ गर्दा चाहिँ तिनीहरू राम्रोसँग खेलिरहेछ। अब एक्लिमेट भएको हेर्नुहोस् है त। ए, एक्लिमेट भएर चाहिँ अब झारेको चाहिँ हेर्नु, त्यो मटकातिरै जान्छ होला अब है।
पछि।
एकछिन पछि चाहिँ मटकातिर जान्छ अरे। अब चाहिँ यो भइसक्यो सब काम। अब चाहिँ म घर जान्छु, 5 बजी, 6 बजिसक्यो। घर गएर आजको भिडियो चाहिँ लास्ट एडिट गर्नुपर्ने छ कि, किनभने त्यो पानीपुरी खाएकोहरूमा धेरै कुराहरू थप्नु पर्ने छ। त्यही भएर अब घर जान्छु, एडिट सिडिट गर्छु र अब तपाईँहरूलाई घर गएर भेट्नेछु। गाइज, म चाहिँ फाइनल्ली घर आएर एकछिन एडिट गर्छु भनेको सुतेछु क्या। अब चाहिँ भ्लग एडिट गर्नुपर्ने छ, एडिट गर्न हल्का टाइमै लाग्छ। अब भ्लग एडिट गर्छु अनि आजको भ्लग चाहिँ यतातिर आएर अन्त्य गर्छु। होप तपाईँहरूलाई हिजोको भन्दा आजको भ्लगमा हल्का नयाँ कुरा फिल भयो होला अनि मैले पनि नयाँ कुराहरू सिकेँ। अनि अबको भ्लगहरू अझै रमाइलो र रोमाञ्चक आउनेछ। यहाँ चाहिँ काली छ। के मिठी खाने? खाऊ त, तिमी कसरी खान्छौ? कसरी खान्छौ खाऊ त। ल, अब तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु, त्यति बेलासम्मको लागि बाई।